दैवले पनि कस्तो अचम्मको खेल खेल्दो रहेछ दुखी, गरिब, बेसहाराहरूसँग। न त कतै जाने ठाउँ रहन्छ, न त कसैको सहारा नै बाँकी। कालीकोटका 12 वर्षीय हेमराज गिरी आज सिभिल हस्पिटलमा ब्लड क्यान्सरको उपचार गराइरहेका छन्। सानै उमेरमा आमाले छोडेर गइन्। आमाले छोडिसकेपछि बुबाले अर्की आमा लिएर आए। अर्की आमा आइसकेपछि बुबाले ती बच्चाहरूको साथ र माया छोडेर टाढा गए। आजभन्दा 2 वर्ष अगाडि पनि हेमराजलाई ब्लड क्यान्सर देखा परेको थियो र उनी उपचारको लागि काठमाडौँको सिभिल हस्पिटलमा आएका थिए। हस्पिटलमा भर्ना भइसकेपछि उनको बुबाले पैसा हुँदाहुँदै पनि मसँग पैसा छैन, म उपचार गराउन सक्दिनँ भनेर हस्पिटलबाट जबरजस्ती डिस्चार्ज गरेर घर पुर्याएका थिए। घर लगिसकेपछि हेमराज र उनका दाजु आफ्नो ठुलो बुवा ठुली आमासँग बसेर पढिरहेका थिए। तर अचानक फेरि बीचमा हेमराजलाई ब्लड क्यान्सरले आक्रमण गर्यो र उनी उपचारको लागि फेरि सिभिल हस्पिटलमा आइपुगेका छन्। आमा बुवा दुवैजनाको साथ र मायाबाट वञ्चित भएका यी बालकहरूले कसरी अब उपचार गर्लान् त? हेमराजका दाजु आफैमा सानो उमेरका छन्, उनले कसरी भाइको उपचार गर्न सक्छन् होला? आमा बुवा दुवैजनाले साथ छोडिसकेपछि एकमात्र सहारा भाइ आज सिभिल हस्पिटलको बेडमा छ भन्दै रुन्छन् उनका दाजु। भएको एउटा भाइलाई पनि गुमाउने हो कि भन्ने डर र त्रासमा रुँदै बस्छन् उनी। आउनुस्, अबको विशेषमा उहाँसँगको कुराकानी जस्ताको तस्तै हेरौँ।
नमस्कार दर्शकवृन्द, म सुरवीर पण्डित दारिबा। हजुरहरू अहिले हेर्दै हुनुहुन्छ सैघाली खबर। यो सैघाली खबर हजुरहरूको आफ्नै च्यानल हो। यसलाई सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। मात्र सैघाली खबर हजुरहरूको च्यानल। धन्यवाद।
हजुरले हजुरको परिचय दिनुहोस् न।
धन्यवाद छ। नवीन गिरी।
नवीन गिरी।
हजुर।
अनि भाइको परिचय चाहिँ?
हेमराज गिरी।
हेमराज गिरी। जसरी हामीले अस्ति भाइको एउटा भिडियो पनि हेरेका थियौँ होइन, भाइ बिरामी हुनुहुन्छ र कति वर्षको हुनुहुन्छ उहाँ चाहिँ?
हजुर। 13 वर्षको छ अहिले।
13 वर्ष।
हजुर।
भन्दाखेरि कतिमा पढ्दै हुनुहुन्छ?
म 12,
हजुर 12मा। अनि भाइ चाहिँ 7मा पढ्दै हुनुहुन्छ।
भाइ 7मा।
जसरी भाइ बिरामी हुनुहुन्छ होइन, कति भयो भाइ बिरामी हुनुभएको र यहाँ आउनु भएको चाहिँ कति भयो?
भाइ चाहिँ पहिल्यैदेखि चाहिँ बिरामी थियो, 2 वर्ष अगाडि नै। फेरि यही हस्पिटलमा उपचार गरेर, पुरा उपचार नगरेर गाउँमा लगेर फेरि बल्झेपछि ल्याएको। यो बल्झेको चाहिँ 2-3 महिना भयो, हस्पिटल ल्याएको 8-10 दिन जति भयो।
भनेपछि 2 वर्ष अगाडि चाहिँ उहाँ बिरामी हुनुहुन्थ्यो होइन, 2 वर्ष अगाडि चाहिँ उहाँलाई के भएको थियो अथवा के बिरामी लागेको थियो उहाँलाई चाहिँ?
हजुर। 2 वर्ष अगाडि त्यही ब्लड क्यान्सर लागेको थियो, अहिले पनि त्यही रोग फेरि रिपिट भएको।
भने 2 वर्ष अगाडि नै बिरामी हुनुहुन्थ्यो होइन, त्यतिखेर राम्रो उपचार गर्न नसकेर हो कि अथवा के भएर चाहिँ गाउँ लानुपर्ने अवस्था आएको थियो?
आफ्नै बुबाले जबरजस्ती डिस्चार्ज गराएर लगेछन्, पैसा नभएर, आर्थिकको कमीले गर्दा।
आर्थिक स्थिति कमजोर भएर।
हजुर, जबरजस्ती डिस्चार्ज गराएछन्। उसलाई उपचार गर्नुपर्ने पैसा हाम्रै बुबाले, ऊ चाहिँ उसको चाहिँ आर्थिक अभावभन्दा पनि जबरजस्ती डिस्चार्ज गराएर लगेछन्।
कसले डिस्चार्ज चाहिँ कसले गराउनु भएको थियो? बुवाले गर्नुभएको थियो।
ऊ पैसा चाहिँ थियो अरे, लगभग थोरै थोरै थियो अरे, डिस्चार्ज गराएर लग्नुभएछ जबरजस्ती।
किन खासमा नसक्ने अवस्था भएर नै लानुभएको होला होइन कि अथवा के?
पैसा आफूले राख्नुभएछ, अनि पैसा छैन, आर्थिकको कमी भयो भनेर चाहिँ गाउँमा डिस्चार्ज गराएर लग्नुभएछ जबरजस्ती।
भनेपछि आफ्नो बुवाले पैसा हुँदाहुँदै पनि पैसा छैन भनेर उहाँलाई चाहिँ जबरजस्ती लानुभएको।
हजुर।
अनि अहिले चाहिँ कहाँ हुनुहुन्छ बुवा अथवा आमाहरू?
कालीकोट,
कालीकोटमै हुनुहुन्छ, बुवाहरू हुनुहुन्छ?
बुवा कालीकोट हुनुहुन्छ, अर्को पछाडिको मम्मी सौतेनी आमा चाहिँ सुर्खेत।
ए भन्नाले हजुरको आफ्नो आमा चाहिँ कहाँ हुनुहुन्छ?
हुनुहुन्छ। आफ्नो आमा सानैमा आमाले नराम्रो आरोप लगाएर जबरजस्ती डिभोर्स गराउन पठाए, त्यस पछाडि चाहिँ त्यहाँदेखि चाहिँ हुनुहुन्न आमा।
भन्नाले आमालाई चाहिँ जबरजस्ती डिभोर्स गर्न लाउनु भएको कसले, बुवाले?
अब त्यो थाहा भएन, तर जबरजस्ती डिभोर्स गराएको हो नराम्रो आरोप लगाएर भन्ने कुरो चाहिँ थाहा छ।
भन्नाले आमालाई चाहिँ जबरजस्ती नराम्रो आरोपहरू लाएर चाहिँ डिभोर्स गर्न बाध्य बनाइएको थियो होइन?
हजुर।
खासमा चाहिँ हजुर कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर, याद छ हजुरलाई?
यहाँभन्दा लगभग 8-9 वर्ष अगाडि हो, सायद 2066 सालमा हो। कति वर्षको थिएँ याद छैन।
याद छैन। भनेपछि अहिले हजुरको बुवा हजुरसँगै हुनुहुन्छ कि अथवा अलिक टाढा हुनुहुन्छ?
हुनुहुन्न, जब आमाले छोडेर जानुभयो त्यस पछाडि बुबाले पनि छोडेर जानुभयो, अर्को विवाह गर्नुभयो, उहाँसँगै बस्नुभयो। हामीलाई त्यस्तो केही हेर्नु भएन, त्यति राम्रो रेस्पोन्स दिनु भएन।
अहिले आमा बुवा कोही पनि हजुरसँग हुनुहुन्न, दुई दुई भाइ मात्रै बस्दै आउनु भएको छ?
हजुर, बाजे बजै ठुल्बा ठुल्मम्मी पनि हुनुहुन्छ गाउँमा, उहाँसँग बसेर आइरह अहिलेसम्म।
गाउँमा हजुरबुवा, हजुरआमा, ठुलो बुवा, ठुलो मम्मीहरूको सहारामा हजुर बसिरहनु भएको छ होइन? जसरी हजुर पढ्दै हुनुहुन्छ आफैमा, भाइ पनि पढ्दै हुनुहुन्छ र बिरामी पनि हुनुहुन्छ होइन? यति बेला चाहिँ हजुरलाई पढाउने जिम्मा अथवा पढाइ खर्च चाहिँ कसले हेरिरहेको छ?
दाइले, ठुलुबाको छोरा नवराज दाइले हेरिरहनु भएको छ अहिलेसम्म।
ठुलो बुवाको छोराले हेर्दै हुनुहुन्छ।
हजुर,
र अहिले जसरी यहाँ आउनु भएको छ होइन, यहाँ आइसकेपछि हजुरले जुन औषधि उपचार गर्दाखेरि खर्च चाहिँ कति लागेको छ?
अहिलेसम्म चाहिँ 1-1.5 लाख जति लागेको छ। यहाँभन्दा पछि पनि लाग्ने भनेको छ, लगभग 26 लाख जति रुपियाँ पैसा भएपछि हेमको पुरा उपचार हुन्छ भनेर डाक्टरले भन्नुभएको छ।
अहिलेसम्मको खर्च चाहिँ कसले हेर्दै आउनु भएको छ?
अब हल्का बाहिरबाट सहयोग गर्नुभएको छ दाइ दिदीहरूले, अनि घरबाट पनि ठुलबुवाहरूले दिनुभएको थियो 50,000 रुपियाँ जति, अनि नवराज दाइले हेर्नुभएको छ अहिलेसम्म। अनि दशनामी फन क्लबले 1,48,560 हो कि कति रुपियाँ उहाँले पनि सहयोग गर्नुभएको दशनामी फन क्लबबाट। अनि बाहिर देश विदेश बस्नुहुने सम्पूर्ण दाइहरूले दिदीहरूले सहयोग गर्नुभएको छ। त्यसरी नै अहिलेसम्मको उपचार त्यसरी चलिरहेको छ।
जस्तो कि मम्मी बुवाले हजुरलाई सानैमा छोडेर जानुभयो र एउटा भाइ भएको, एउटा भाइ हुनुहुन्थ्यो होइन, त्यो भाइ पनि बिरामी हुनुहुन्छ होइन? यति बेला चाहिँ हजुरले कस्तो महसुस गर्नुहुन्छ?
यतिखेर
एकदम पक्कै पनि एकदम गाह्रो हुन्छ जो एउटा सहारा भाइ हुनुहुन्थ्यो होइन, भाइ पनि बिरामी अवस्थामा हुनुहुन्छ, भाइलाई हेर्नु पर्यो होइन, र आमा बुवा हुनुहुन्न।
एकदम
अहिले भाइ बिरामी भइसकेको खबर पाएपछि होइन बुवाले कुरा गर्नुभएको छ कि छैन?
छैन,
कुरा गर्नुभएको छैन, कन्ट्याक्टमै आउनु भएको छैन।
छैन,
अनि आमा कहाँ हुनुहुन्छ भन्ने कुरा थाहा छ हजुरहरूलाई? आमा बुवा कसैले पनि कन्ट्याक्ट गर्नुभएको छैन।
छैन।
र जसरी मलाई नै शब्द आएन होइन, भाइको अवस्था यो देखेर र जसरी आमा बुवाले छोड्नुभयो, आमा बुवाले छोडेको पीडा पनि छुट्टै छ र भाइ बिरामी भएको पीडा पनि छुट्टै छ होइन। र के भन्नुभएको छ डक्टरले, कहिलेसम्म भाइ सन्चो हुनुहुन्छ अथवा के भन्नुभएको छ?
1-2 महिना 2.5 महिनापछि चाहिँ भाइ निको हुनेछ। उपचार गरेपछि 2 महिना 2.5 महिना पछाडि चाहिँ निको हुन्छ भनेर भन्नुभयो।
अझै 2-2.5 महिना लाग्ने कुरा गर्नुभएको छ।
हजुर,
र 2.5 महिना हजुर यहीँ बस्नुपर्ने अवस्था छ होइन। जसरी भाइ पढ्दै हुनुहुन्थ्यो, भाइको क्लास पनि ग्याप भइसकेको छ होइन। र यहाँ हजुरको आफन्तीहरू पनि आउनु भएको, उहाँ चाहिँ दिदी हुनुहुन्छ, हजुरलाई स्वागत छ।
स्वागत छ हजुरलाई।
हजुरको नाम?
अमृता गिरी। हजुर।
जस्तो कि उहाँ हजुरको काकाको छोराहरू हुनुहुन्छ दुईजना होइन।
हजुर।
जस्तो कि उहाँलाई उहाँको आमा बुवा दुवैजनाले सानैमा छोडेर जानुभएको रहेछ र एउटा भाइ पनि बिरामी हुनुहुँदो रहेछ होइन। जस्तो कि थाहा छ हजुरलाई उहाँको मम्मी बुवा अथवा मम्मी कहाँ हुनुहुन्छ अथवा बुवा कहाँ हुनुहुन्छ थाहा छ हजुरलाई?
हामीलाई थाहा छैन, मम्मीले त सानै छोडेर गएको, अनि बाउले अर्को ल्याएर साइडमा बस्नु भएको, अनि आमा बाउ भइदिएको भए यस्तो स्थिति हुन्थेन होला। सानैमा आमाको आमा माया भन्ने यिनीहरूलाई थाहा नै छैन कि बच्चैमा छोडेर गएको, यो त दुध खाँदै थियो आमाको, अनि त्यतिखेर नै छोडेर गएको, थाहा छैन हामीहरूलाई। अनि बाउले अर्को ल्याएर सम्पर्कमा नै हुनुहुन्न, कहिलेकाहीँ जानुहुन्छ। अस्ति त यसलाई आधा उपचार गरेर नै घरमा लगेर जानुभएको रहेछ भागेर यहाँबाट, अनि क्लियर नभएर लगाएर रहेछ, त्यो फेरि बल्झेको यो।
पछि जब उहाँ बिरामी हुनुभयो, बिरामी भएपछि यहीँ काठमाडौँमै लिएर आउनुभएको थियो?
हजुर, पहिला पनि यहीँ थियो।
पहिला पनि यहीँ लिएर आउनुभएको थियो। र उहाँसँग पैसा हुँदा हुँदै पनि मसँग पैसा छैन, आर्थिक स्थितिको अभाव भयो भनेर जबरजस्ती लानु भएको अरे है।
पोहोर साल पनि यस्तै थियो। अनि पैसा यहाँ कुर्नलाई बोलाएर राखेको रहेछ अरूले, अनि यसलाई डिस्चार्ज गरिदिनु गरिदिनु, हामीले उपचार गर्न सक्दैनौँ भनेर लग्नु भएको रहेछ। थाहा नै भएन घरमा त अब सन्चो गराएर ल्यायो भन्ने भयो, थाहा नै भएन। घरमा लगेको थिएँ, पछि फेरि अस्ति यहाँ ल्याउँदाखेरि डक्टरले भन्नुभएको यसरी लगेको भनेर, अनि बल्झिएको फेरि।
अहिले चाहिँ डाक्टरले के भन्नुभएको छ अथवा कतिसम्मको खर्च लाग्ने कुरा गर्नुभएको छ?
डक्टरले त त्यही 25-26 जति लाख लाग्छ भन्नुभयो।
अझै 25-26 लाख लाग्ने कुरा छ। चाहिँ कस्तो छ, जस्तो कि उहाँको मम्मी बुवा त हुनुहुन्न, आर्थिक स्थिति एकदम कमजोरी हुने अवस्था आयो होइन, कस्तो छ घरबाट हेर्न सक्ने अवस्था छ कि छैन?
घरबाट त अलि हेर्ने अवस्था छैन, सबैको सहयोगले हुन्छ होला।
हस्, thank you so much हजुर।
हस्।
घरको स्थिति पनि निकै कमजोर छ होइन, जस्तो घरबाट हेर्न सक्ने क्षमता पनि छैन र जसरी सबैजनाले यदि हजुरलाई सहयोग गर्नुभयो भने, हजुरको भाइलाई सहयोग गर्नुभयो भने एकदम गुण लाग्नेछ होइन। उहाँहरूको सानो सहयोगले नै भाइको स्वास्थ्यमा राम्रो सुधार आउनेछ भन्ने चाहिँ हामीलाई आशा छ होइन। जसरी दिदीले ठुलबुवाहरूले हजुरलाई हेर्दै आउनुभएको छ, के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ?
उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, जुन आफ्नो छोरा नभए पनि आफ्नै छोरा जस्तो पारेर हुर्काइदिनु भयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
जस्तै आमा बुवा नहुनुको पीडा होइन, त्यसमाथि भाइ बिरामी हुनु कस्तो महसुस हुन्छ त्यतिखेर जब आमा बुवा साथमा हुनुहुन्न?
एकदम दुःख भएको जस्तो महसुस हुन्छ। त्यस्तै हो भाइ, यस्तो छ, आमा छोड्नुभयो।
जसरी जुन बुवाले हजुरको भाइलाई, बिरामी भाइलाई जबरजस्ती डिस्चार्ज गरेर लानुभयो होइन, त्यो उहाँ बुवालाई चाहिँ के भन्नुहुन्छ?
म केही भन्न चाहन्न।
के भन्नुहुन्न? अनि जुन आमाले चाहिँ हजुरलाई सानैमा हजुरलाई थाहा पनि थिएन होइन, भाइ दुधे बालक हुनुहुन्थ्यो, दुध खाँदा खाँदै भाइलाई पनि छोड्नु भएको छ, त्यो आमालाई चाहिँ के भन्नुहुन्छ हजुरले?
मेरो आमाको केही पनि गल्ती छैन, जबरजस्ती डिभोर्स गराउन लागेको।
एकदम पक्कै पनि नरुनुहोस् होइन, रुनु हुँदैन। जसको हजुरको ठुलो बुवा हुनुहुन्छ, ठुलो दाईहरू हुनुहुन्छ, उहाँहरूले जसरी हजुरलाई माया दिनुभएको छ, एउटा आमा बुवाले दिनेभन्दा पनि बढी माया दिएर राख्नु भएको छ होला होइन। र जसरी अब हजुरले पिर मान्नु पर्दैन, किनभने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले हजुरलाई सहयोग गर्नुहुनेछ, हजुरको भाइलाई सहयोग गर्नुहुनेछ र हजुरको भाइ छिटै सन्चो हुनुहुन्छ भन्ने पनि हामीलाई आशा छ होइन। के भन्नुहुन्छ अन्तिम चरणमा?
मेरो भाइलाई बचाइदिनुहोस्, सहयोग गरिदिनुहोस् भन्न चाहन्छु।
ओके, नरुनु होला, हजुरले हरेस खानु हुँदैन। भाइ बोल्न सक्नुहुन्छ? सक्नुहुन्न है, गाह्रो हुन्छ होइन। ओके दिदी, के भन्नुहुन्छ अन्तिममा?
सबैको सहयोग गरी सबैको सहयोग पाओस् अनि भाइलाई बचाउन्। अनि देश विदेशमा रहेको दाजुभाइहरू, दिदीबहिनी, आमा बाउले सबैले सहयोग गरिदिनुहोस् भन्न चाहन्छु।
पक्कै पनि हाम्रो सम्पूर्ण आम दर्शकले यदि यो भिडियो हेरिरहनु भएको छ र यदि भाइको अवस्था देखिरहनु भएको छ भने पक्कै पनि उहाँहरूलाई सहयोग गरिदिनुहोस् भन्ने पनि हामी आग्रह गर्दछौँ र उहाँहरूलाई यो अपिल पनि गर्दछौँ, प्लिज सकेसम्म आफ्नो तर्फबाट सहयोग गर्नुहोला, किनभने 3 करोड नेपालीले यदि एक एक रुपियाँ पनि दिनुभयो भने 3 करोड हुन्छ र 3 करोड नेपालीको सहयोगले भाइको स्वास्थ्यमा राम्रो सुधार हुनेछ र भाइले चाहिँ भविष्यमा केही गर्न सक्नुहुनेछ भन्ने आशाका साथ अहिले भने हामी बिदा हुन चाहन्छौँ। हस्, thank you so much.
धन्यवाद।
हस्, thank you, नमस्ते।